के जायो त्यो उताभित्र।
देशका व्यक्तिहरूले, देशका शासकहरूले दबाब दिने स्थिति निर्माण र यसै शमशेरको यही एउटा सूचीमा पाइन्छ जो यसभन्दा अगाडिको सरकार, यसभन्दा अगाडिको सरकारले ताती ताती 19 जना निर्दोष नागरिकहरूलाई, किशोरहरूलाई, जेनजीहरूलाई छातीमा गोली दाग्यो। यसको फलस्वरूप, यसको परिणामस्वरूप चाहिँ आज यस्ता भवनहरू सिंहदरबार सर्वोच्च यस्तै भवनहरूबाट शासन हुन्थ्यो, यस्तै भवनहरूमा बसेर चाहिँ निर्माण हुन्थ्यो। त्यो कारणले गर्दाखेरि आन्दोलनले एक किसिमको रेगुलेसन लगाएको र धेरै भौतिक संरचनाहरूमा क्षति पुगेको छ। अब यसलाई बनाउनका निम्ति, यसको पुनर्निर्माणका निम्ति पनि धेरै खर्च हुनेछ, धेरै रकम लाग्नेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता संरचनाहरूको चाहिँ हामीले जगेर्ना गर्न सक्नुपर्ने थियो, यद्यपि त्यो गर्न सकिएन। अब जोसम्म जे भयो, जेनजीले परिवर्तनको बिगुल फुकेर जुन तरिकाले चाहिँ सेप्टेम्बर 8लाई एउटा
यस्ता भवनहरू नै भोलि काम लाग्ने हो, यस्ता भवनमै बसेर चाहिँ उनको निर्माण गर्नुपर्ने हो। त्यसैले गर्दाखेरि यी भवनहरू जल्नु हुन्थेन, नष्ट हुनु हुन्थेन। विडम्बना अब जे भयो, आन्दोलनको रापतापमा त्यो बिचमा जति पनि संरचनाहरू भत्किए, जति पनि संरचनाहरू जले, जति पनि संरचनाहरू नष्ट भए, यसको अब चाहिँ हामीले यसको पुनर्निर्माणमा ध्यान दिने कुरा र अब बितेको समय फर्केर आउँदैन, यो बितिसक्यो, जो कुरा चाहिँ अब फर्केर आउने छैन। अब चाहिँ त्यस्ता सम्पदाहरूलाई अब आजका दिन
सुरु भइसकेको छ। अब अहिलेको सरकार त छैन, अहिले नेपालको अहिले सरकारविहीन छ, तर अब आउने सरकारले चाहिँ यो सबै जति पनि क्षतिग्रस्त ठाउँहरू छ यिनीहरूको चाहिँ पुनर्निर्माणको लागि त यो जनताकै करबाटदेखि लिएर सबै चिज जनताबाटै उठ्ने त हो।
सरकारविहीन छ, अहिले चाहिँ राज्य अभिभावकविहीन छ।
अब यसको चाहिँ अवस्था के हुन्छ, जस्तो कि अब अहिले।
कार्यान्वयन सुरु भएको छ जसको मलाई स्मरण छ, ललितपुर सन्दर्भमा 4को निर्वाचन ती स्वतन्त्र उम्मेदवारहरू आएका छन्, स्थानीय तहमा ती उम्मेदवारहरू आएका छन्। हर्क साम्पाङले जनश्रमदानबाट जुन किसिमको एउटा विकास निर्माणको दलिललाई अगाडि बढाएका छन्, त्यो तरिकाले अब यो नागरिकको सरकार हो, अब नागरिकले राज्य चलाउने हो। हिजो भ्रष्टाचार गरियो, कुशासन भयो, शासन पद्धति राम्रो चलाउन।
दृश्य संसद भवनको हो, जुन संसद भवनबाट तपाईँको नेपाल।
सब जलेर स्वाहा भएको छ, खरानी भएको छ, अझै धुवा आइरहेको छ। यी दृश्य, यी दराजहरू सबै जलेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। जलेको दराजहरू जहिले उताको सब जलेको छ।
होइन, के हो पेट्रोल भन्ने भण्डार छ भन्थ्यो।
खोइ हल्ला त आएको थियो, कहाँनिर हो?
पेट्रोल त छ भन्ने खबर त सुनिएको हो।
त्यही त हल्ला त थियो।
पेट्रोलै हो भने त बर्बादै हुन्छ त फेरि।
त्यही त।
यस्तो भयो।
त्यो सारेको देखेपछि सारेको देखेर अहिले सुराकी लगाइदियो भने फेरि हाम्रो घरमा लगाइदियो भने। उता बनिसकेको छ, तपाईँले हस्ताक्षर गर्नु मात्रै थियो, मैले गर्नेको पत्र।
दर्शकबिन, अहिले म देशकै सङ्घीय संसद भवनको माथिल्लो तलामा छु। निकै नै